एट 2 को साथमा।
Extreme Energy Drink.
नमस्कार, यो एभिन्युज खबर एचडी को संकेत हो। अहिले तपाई एभिन्युज एट 2 मा हुनुहुन्छ। म जिना भट्टराई। प्रारम्भमा मूल खबर। नवलपरासीको सुस्ता क्षेत्रमा स्थानीय र एसएसबी बीच विवाद। एसएसबी नेपाल भूमिमा प्रवेश गरेपछि स्थानीयद्वारा प्रतिकार। अर्थमन्त्रीले संसदमा धाक धम्कीको भाषा प्रयोग गरेको भन्दै विपक्षीले जनाए आपत्ति। वाग्लेले नै करको दर हेरफेर गरेको स्वीकारेकाले छानबिन गर्न माग। निर्माणमा नगएर बहानाबाजी गर्नेहरूप्रति सरकार कठोर बन्ने ऊर्जा मन्त्री श्रेष्ठको भनाई। ऊर्जा क्षेत्रमा रहेको लाइसेन्स राज अन्त्य गर्ने प्रतिबद्धता। इरानसँग निकै राम्रो सम्झौता तय भएको अमेरिकी राष्ट्रपति ट्रम्पको दावी। धेरै विषयमा सहमति भएको तेहरानको प्रतिक्रिया। र विश्वकप फुटबलमा आज राति आयोजक क्यानाडाले बोस्निया एन्ड हर्जगोभिनासँग खेल्दै अमेरिकाले प्याराग्वेको सामना गर्ने। दर्शकवृन्द, संघीय संसद अन्तर्गत प्रतिनिधि सभाको बैठक जारी छ। अब लागौं सोही बैठकको प्रत्यक्ष प्रसारणका लागि संसद भवन सिंहदरबारतर्फ।
राज्य बन्नै पर्छ, सब्सिडाइज नै गर्नुपर्छ, तर आय बढ्दै गएपछि हामीले यसलाई योगदानको आधारमा पनि इन्सुरेन्स स्किमकै रूपमा अपरेसन गर्नुपर्ने हुन्छ र त्यो कोषलाई भायबल बनाउनुपर्छ। त्यसको प्रारम्भिक बिन्दु चाहिँ युनिभर्सलाइज गर्नुपर्ने हुन्छ रिस्क पुललाई। तर यो स्वास्थ्य मन्त्रालयको विनियोजन छलफलमा अझ घनीभूत रूपले मान्यज्यूहरूले राख्नुहुने नै छ। अर्थ मन्त्रालयको बजेट 5 खर्बै हो कि भन्नुभयो योजना आयोगका पूर्व उपाध्यक्ष। त्यहाँ एउटा शून्य गलत पढ्न जानुभयो कि जस्तो लाग्यो मलाई, त्यति धेरै छैन। अर्थ मन्त्रालयको त्यही 50-60 अर्ब कति छ यहाँहरूले लास्टमा देख्नुहोला। अरू चाहिँ विविध भनेर राखिन्छ, जस्तो चुनावै गराउनु पर्यो 20-22 अरब त लाग्ला, त्यो रकम अहिले हामीले राखिराखेका हुन्छ एउटा कोषमा, चुनाव गराउनु पर्यो भने त्यसमा पछि विनियोजन हुन्छ। निर्वाचन आयोग लगायत सुरक्षा निकायहरूलाई त्यो विनियोजन गरिन्छ। त्यसैले भइपरि आउने इमर्जेन्सी क्राइसिसको बेलामा चाहिँ त्यो अर्थ मन्त्रालयले विविध शीर्षकमा राखेको हुन्छ र केही चाहिँ पेन्सनर्सहरूको तलब सुविधा यसपालि वृद्धि पनि भएको छ, ती कोषहरू पनि विभिन्न शीर्षकमा राखिएको हुन्छ। अर्थ मन्त्रालय आफैको खासै ठुलो विकास कार्यक्रमहरू छैन र त्यसमा पनि विनियोजन विधेयकमा यहाँहरूले देखिहाल्नुहुनेछ कति आइटममा के भएको भन्ने कुरा। सडक गाउँठाउँका कुराहरू सम्बन्धित मन्त्रालयकै विनियोजनमा छलफल गर्नुहुने नै छ। चालु पुँजीगत लगायतको सन्तुलन यहाँ दोहोरियो, त्यो मैले स्पष्ट पारिसकेँ। मान्य राजेन्द्र राईले सबैलाई खुसी पार्छु भन्दै हिँड्नु भएको थियो भने मैले त्यस्तो त बोलिनँ होला कहिले पनि। धेरै मानिस खुसी नै भएको पाएको छु, तर बजेटको पुनर्लेखन गर्नुहोला भने बजेटको पुनर्लेखन हुन्छ अर्को वर्ष। मान्य निराशा चौधरी ले सुदूरपश्चिम लगायतका कुराहरू गर्नुभएको छ। यो सुप भनेरै नछुटिए पनि समग्र राष्ट्रिय कार्यक्रमहरूको भौगोलिक वितरण सकेसम्म न्यायोचित नै भइराखेको हुन्छ। त्यसैले मधेस, कोशी, सुप भनेर नभनिए पनि अब सामाजिक सुरक्षाको कार्यक्रम 120 अर्ब छ नि त, त्यो त सबै नागरिकलाई हो नि। त्यसैले त्यो ठ्याक्कै आफ्नो शब्द नै खोजेको शब्द नै नपाइए पनि यसमा अलिक गहिरिएर हामीले वर्गीकरण गऱ्यौँ भने धेरै नै छ। यद्यपि कर्णाली, सुप र मधेसलाई अलि विशेष प्राथमिकतामा हामीले राखेकै हो यसपटक। अब अलि क्षेत्रगत कुराहरू मान्यज्यूहरूले उठाउनु भएको छ, कृषि लगायत धेरै विषयहरू, मद्रासा शिक्षाको विषय राम्ररी राख्नु भएको छ। शिक्षाकोमा सायद मान्यज्यूले अझ घनीभूत यसमा छलफल उठाउनु होला शिक्षा मन्त्रालयसँग सम्बन्धित विषयमा। गरिबीलाई यथावत गरिबीसँग सम्बन्धित कार्यक्रमहरूलाई कन्टिन्युटी गरेको छु, निरन्तरता दिएको छु। तर मकसद भनेको निम्न आयलाई मध्यम वर्गमा उकास्ने नै हो। त्यो दिगो आर्थिक वृद्धिबाट मात्र सम्भव छ। दिगो आर्थिक वृद्धिका लागि निजी क्षेत्रलाई नै उद्वेलित पार्नुपर्छ भन्ने त्यो सैद्धान्तिक धारबाट यो बजेट बनेको हो।
कर्णालीको विषय, राजमार्गको विषय, अलि विनियोजन, यो पातलो विनियोजन विधेयकमा त त्यो थिएन, मान्यज्यूहरूले उठाइहाल्नु भयो भएर मैले भने भौतिक पूर्वाधार अथवा पूर्वाधार विकास मन्त्रालयको विनियोजनमा देखिने नै छ। काम सुरु भएर काम भएको खण्डमा त्यो रकम थप्न सकिने सुविधा सम्बन्धित मन्त्रालयलाई हुन्छ नै। त्यसैले सुरुमा रकम कम पर्यो कि भनेर त्यति धेरै चिन्ता गर्नु पर्दैन। हाम्रो पुरानो रोग के थियो भने रकम 20-30 अरब राखिदिने, फेक्कापट्ट लगाउँदैमा 8 महिना जान्थ्यो र त्यो रकम खर्च नहुने। त्यसैले अहिले बरु थोरै रकमबाट सुरु गरौँ, काम भएको खण्डमा त्यहाँ रकमान्तर गरेर र अर्थ मन्त्रालयको सहमतिमा स्रोतान्तरै गरेर पनि त्यहाँ गर्न सकिने भन्ने कुराहरू नै छन्। शिक्षाको मोडलबारे अब यो वृद्धि र व्यवस्थापनको बारेमा मान्य अर्क साम्पाङ अर्क राईले राख्नु भएको छ। त्यो एउटा सैद्धान्तिक धार अब ठिकै पनि हो। अब यसलाई विभिन्न मन्त्रालयहरूका कार्यक्रममा पनि थप पृष्ठपोषण हुन्छ होला नै। मान्य खुसबु ओलीले यो अधिकार चाहिँ कार्यपालिकाले खोसेको हो कि भन्ने आशय व्यक्त गर्नुभएको छ। अब यो वेस्टमिन्स्टर प्रणालीमा यही नै हो, ओभरअल म्यान्डेट लेजिस्लेचरले दिन्छ कार्यपालिकालाई। कार्यपालिका अथवा देशको प्रधानमन्त्री नियुक्त गर्ने थलो यही नै हो। त्यसैले यो सार्वभौम नै छ। मन नपरेको खण्डमा सरकारै फाल्न पाइने अधिकार यही थलोले राख्छ, सम्मानित सदनले राख्छ, सरकार बनाउने, सरकार ढाल्ने। तर त्यहाँ वेस्टमिन्स्टर प्रणालीमा अब अङ्कगणित बहुमतीय प्रणालीमा एउटा चाहिँ स्थापित मान्यता छ नै। तर यो हरेक खुद्रे गतिविधिहरूमा संसदमा आउन सम्भव नभए भएर यो विश्वव्यापी अभ्यास 200-300 वर्षको संसदीय अभ्यासले गर्दाखेरि यो यसरी नै प्रत्यायोजन नै गर्ने हो। अझ धेरै समृद्ध लोकतान्त्रिक मुलुकहरूमा त जस्तो ट्रेड नेगोसिएसन, संयुक्त राज्य अमेरिकाकै उदाहरण लिने हो भने ट्रेड नेगोसिएसन गर्ने अधिकार वास्तवमा कङ्ग्रेसको हुन्छ, तर त्यहाँ दफा दफा हरफ हरफमा नेगोसिएसन संसदले गर्न थाल्यो भने त्यो ड्रिल कहिले पनि नहुने भएर उसले एक मुष्ट अधिकार कार्यपालिकालाई दिएको हुन्छ, प्रेसिडेन्सीलाई दिएको हुन्छ र विभिन्न उसले कार्यपालिकाले गरेका डिलहरूलाई संसदले up or down, yes or no मात्र भन्न पाउने गरेर पनि त्यो फङ्सनल बनाउनको लागि विभिन्न कम्प्रोमाइजेस भएका हुन्छन्। तर यो ठिक भएन, विनियोजन विधेयक यसरी नगरौँ, अब सबै कुरा चाहिँ यहीँ आउनुपर्छ भन्ने हो भने यो पनि त्यो निर्णय गर्ने अधिकार फेरि यहीँ हो, ऐन बन्ने यहीँ हो। त्यसैले यसरी जाउँ भन्ने कुरा चाहिँ बहस गर्न सकियो। तर एउटा स्थापित अभ्यास विशिष्ट कारणहरूले अनुभवका आधारमा खारिँदै माझिँदै पनि आएको हुन्छ, तर सुधारको आवश्यकता महसुस भयो भने त्यो गर्न सकियो पनि। मान्य पार्वती विकलले जातीय विभेदका कुराहरू गर्नुभएको छ, अघि मैले इङ्गित गरिसकेँ। यी कुराहरू छुट्टै शीर्षक नभए पनि यो एउटा थ्रेड चाहिँ समन्यायिक समाज, समावेशी समाजको कल्पना गर्दै गर्दाखेरि, इन्क्लुसिभ ग्रोथका कुराहरू गर्दै गर्दाखेरि यिनीहरू चाहिँ परोक्ष वा प्रत्यक्ष रूपमा सम्बोधन भएर नै गएका हुन्छन् भन्ने कुरा म यहाँहरू समक्ष आश्वस्त गराउँदै मोटामोटी विनियोजन विधेयकको सैद्धान्तिक छलफलमा उठेका विषयहरूलाई मैले यति सम्बोधन गरेँ। मान्यज्यूहरूले अब मन्त्रालयगत छलफलमा भाग लिँदाखेरि सम्बन्धित मन्त्रीज्यूहरूले जवाफ दिनुहुने नै छ। हस्त, धेरै धेरै धन्यवाद।
नियमावलीको कुन नियम आपत्ति मान्य सदस्य? के आकस्मिक विषय? आकस्मिक विषयको विषयवस्तु माइक दिनुहोस्। एकछिन मान्य सदस्य, छोटकरीमा 1 मिनटभित्र आफ्नो कुरा राख्नुहोस्।
सभामुख महोदय, समयका लागि धन्यवाद छ। आज मात्रै नवलपरासी जिल्लाको सुस्ता क्षेत्रमा भारतीय एसएसबी बल नेपाल प्रवेश गरी त्यहाँ ठुलो समस्या सिर्जना भएको छ। सभामुख महोदय, नेपालको भूमिमा छिरेर गस्ती गरेको छ र त्यहाँ त्यसपछि आतङ्क सिर्जना गरेपछि स्थानीयवासीहरू एकजुट भई त्यसको प्रतिकार गरेका छन् र पछि स्थानीयवासीले लखेटेका छन्। म यो सम्मानित सदनमा सभामुख महोदय मार्फत नेपाल सरकारको ध्यानाकर्षण गराउन चाहन्छु र म भन्न चाहन्छु कि नेपाल सरकार के हेरेर बसेको छ? सभा हामीले त्यसै भनेका छैनौँ, यो प्रतिपक्षको विषय मात्रै होइन, यो सिङ्गो नेपालको विषय हो, नेपालको एजेन्डा हो। र आज सभा प्रधानमन्त्रीले सदनमा जसरी बोल्नुभयो र नेपालले पनि भारतको भूमि मिचेको छ भन्ने अभिव्यक्तिका कारण आज यो नेपाल र भारतको धेरै सीमा क्षेत्रमा समस्या भएको छ र एसएसबी बलले नेपाली जनताहरूलाई समस्या दिइरहेका छन्।
र आज म धन्यवाद भन्न चाहन्छु ती सुस्तावासीलाई जसले त्यहाँको चाहिँ प्रतिकार गरेका छन्, एसएसबीको प्रतिकार गरेका छन् र लखेटेका छन्। म आभार व्यक्त गर्न चाहन्छु, धन्यवाद भन्न चाहन्छु र ती राष्ट्रवादी जनताहरूलाई म नमन व्यक्त गर्न चाहन्छु र म टोपी खोलेर शिर झुकाएर ती राष्ट्रवादी सुस्तावासीहरूलाई म धन्यवाद भन्न चाहन्छु। सभामुख महोदय, धन्यवाद।
दर्शकवृन्द, हामी प्रतिनिधि सभा बैठकको प्रत्यक्ष प्रसारणमा थियौं र बैठकका क्रममा अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेले आर्थिक वर्ष 2083-84 को बजेटमाथि उठेका प्रश्नहरूको जवाफ दिएका थिए। अब बाँकी खबर। पश्चिम नवलपरासीको सुस्ता क्षेत्रमा आज भारतीय सीमा सुरक्षा बल एसएसबी छिरेपछि स्थानीय र सुरक्षाकर्मी बीच विवाद भएको छ। सिमानामा पार गरेर एसएसबी नेपाली भूमिमा प्रवेश गरेपछि स्थानीयहरूले प्रतिकार गरेका हुन्। स्थानीयहरूले सुरुमा सीमा पार गर्नुको कारण सोधेको र एसएसबी कुरा नसुनी सीमाभित्रै पसेपछि स्थानीयले प्रतिकार गरेका हुन्। हतियार सहित उपस्थित भएका सुरक्षाकर्मीहरूलाई देखेपछि नागरिकहरूले पनि आफ्नो आक्रोश पोखेका थिए। स्थानीयले एसएसबी को निरन्तर उपस्थितिमाथि पनि प्रश्न उठाएको जनाइएको छ। नेकपाका सांसद वर्षमान पुनले अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेले बजेटको विषयमा जवाफ दिने क्रममा धाक धम्कीको भाषा प्रयोग गरेको भन्दै आपत्ति जनाएका छन्। आज संसद बैठक सुरु हुनासाथ आफ्नो भनाई राख्दै पूर्व अर्थमन्त्री समेत रहेका पुनले अर्थमन्त्रीलाई आफ्नो दलले बजेटको विषयमा शंकाको लाभ दिए पनि वाग्लेले आर्थिक अपराध गरेको आरोप लगाएका हुन्। सांसद पुनले अर्थमन्त्री वाग्लेले 7वटा करका दरहरू हेरफेर गरे भनेर खुल्लम खुल्ला स्वीकार गरेर आर्थिक अपराध गरेकाले छानबिन गर्नुपर्ने बताए।
मन्त्रीजीले 7वटा करका दरहरू हेरफेर गरे भनेर खुल्लम खुल्ला स्वीकार्नुभयो। यो आर्थिक अपराध हो। हामीले त्यो अपराध गर्नु भनेका थिएनौँ, जिज्ञासा राखेका थियौँ, तर उहाँले चाहिँ धम्की दिँदै यो मैले गरेकै हुँ, के गर्छौ भन्नुभयो। यो संसदको मानहानि भएको छ। सम्माननीय सभामुख महोदयले यसमा रुलिङ हुनुपर्छ, छानबिन गरिनुपर्छ। यस प्रकारको अपराध गर्न पाइँदैन सभामुख महोदय।
पुनले प्रधानमन्त्री बालेन्द्र शाहले संसदमा बोलेको विषयमा परराष्ट्र मन्त्रीको स्पष्टीकरण पर्याप्त नभएको पनि बताए। नेपाली कंग्रेसका सांसद भरत बहादुर खड्काले पनि अर्थमन्त्रीमाथि छानबिनमा जोड दिए। उनले भदौ 24 गतेको घटना छानबिन र मानव अधिकार आयोगको प्रतिवेदन कार्यान्वयनको माग गरे।
सुनिन्छ समितिले चोख्याएर प्रतिवेदन बुझायो रे। उक्त प्रतिवेदन सार्वजनिक नगरी फेरि उहाँलाई गृहमन्त्री पुनः बनाइयो। एकातिर सुशासनको नारा, अर्कोतिर आफ्नोलाई पुरस्कृत र अर्को मानव अधिकार आयोगको प्रतिवेदनको पनि उहाँ दोषी, सरकार आफै धामी अनि आफै पुरस्कृत गर्दै हिँड्ने भयो। अब कर्मभङ्गता र सुशासनको गफ हाँक्न छोडौँ। यदि यो कि हामीलाई आफ्नालाई जोगाउने छलछाम आयोग बनाएर पुरस्कृत गर्ने कुरा नगरौँ।
नेकपा एमालेका सांसद गुरु प्रसाद बरालले विगतका कुरा देखाएर अर्थमन्त्रीले राजस्वमा छेडखानी गरेको विषयमा छानबिन हुनुपर्ने बताए।
विगतको कुरालाई देखाएर अहिले अर्थमन्त्रीज्यूले जसरी बजेटको दर रेटमाथि छेडखानी भएर राजस्वलाई तलमाथि पार्नु भएको छ, यो चिजलाई अम्किन पाइँदैन सभा महोदय। यस दिशातर्फ मान्य अर्थमन्त्रीज्यूको अविलम्ब ध्यान सभामुख मार्फत आकृष्ट गरियोस् र।
सीमा सम्बन्धी विषयमा परराष्ट्र मन्त्री शिशिर खनालले दिएको जवाफ पर्याप्त नभएको भन्दै उनले दुई देशीय बिन्दु कायम गरेर नेपाल, चीन र भारत बीचको सीमा समस्या समाधान गर्न माग गरे। श्रम संस्कृति पार्टीका अध्यक्ष हर्कराज राईले सुस्तामा नेपाली सीमा मिचिएको भन्दै संसदीय छानबिनको माग समेत गरे।
सिमाना जोगाउनुभन्दा ठुलो कुरो छैन अरू कुराहरू। त्यसो भएको कारणले यो सिमानाप्रति गम्भीर बन्नुपर्छ। रक्षा मन्त्रीज्यूलाई तपाईँले रुलिङ गरेर यहाँ ल्याइदिनु पर्यो। हामी दुई चारवटा प्रश्न सोध्न चाहन्छौँ र यो विभिन्न खालका चाहिँ के अरे आरोपहरू आइरहेका छन्। अब ती आरोपहरू सबै पुष्टि हुन पनि सक्छन्, नहुन पनि सक्छन्, तर सरकारलाई लागेको आरोप छानबिन गर्नका लागि चाहिँ संसदीय छानबिन समिति गठन गर्नुपर्छ भन्ने माग हामी राख्दछौँ।
अध्यक्ष साम्पाङले अर्थमन्त्रीका विषयमा उच्च स्तरीय छानबिन हुनुपर्ने माग दोहोर्याए। राप्रपा सांसद खुशबु ओलीले सीमा विवादबारे परराष्ट्र मन्त्री शिशिर खनालको भनाई पर्याप्त नभएको बताइन्। सीमा व्यवस्थापन गरेर सीमा समस्या समाधान नहुने उनले बताइन्।
सीमा विवादबारे परराष्ट्र मन्त्रीज्यूले राख्नुभएको कुरामा म असहमति जनाउन चाहन्छु। काठमाडौँबाट दिल्ली जाँदा यो विषयको बारेमा पछि बोल्छु भनेर भन्नुभयो पत्रकारज्यूहरूलाई। दिल्लीको औपचारिक वार्तामा कहीँ कतै सीमाका विषय उठाउनु भएन। यतिसम्म कि नेपाली पक्षले निकालेको कुनै पनि प्रेस विज्ञप्तिमा सीमा विवादको विषयमा एक शब्द पनि उठेन।
परराष्ट्र मन्त्रीको छिमेक भ्रमणका विषयमा जारी हुने प्रेस नोटमा सीमाको विषय समावेश हुने गरेको भए पनि यो पटक नभएको भन्दै उनले आपत्ति जनाइन्। अर्थमन्त्रीले संसदीय समितिमा पत्रकारहरूलाई धम्काएको विषयमा समेत उनले असन्तुष्टि प्रकट गरेकी छिन्। सार्वजनिक लेखा समितिको बैठकमा पनि अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेले सांसदहरूलाई धम्की दिएको भन्दै हंगामा भएको छ। बिहिबार संसदमा वाग्लेले सरकार सुशासनको मामिलामा निर्मम भएकाले फाइल खोल्ने तथा आर्थिक विधेयकमा आफूले कम गल्ती गरेको भनी दिएको अभिव्यक्तिलाई लिएर समितिमा हंगामा भएको हो। अर्थमन्त्रीको भनाइलाई लिएर आजको बैठकमा प्रतिपक्षी दल नेकपा र सत्ता पक्षका सांसद बीच सवाल जवाफ भएको हो। पूर्व अर्थमन्त्री एवं नेपाली कम्युनिस्ट पार्टीका सांसद वर्षमान पुनले वर्तमान अर्थमन्त्रीले समितिको मर्यादा विपरीत धम्कीपूर्ण अभिव्यक्ति दिएको आरोप लगाए।
हिजोकाले 70 गरे, त्यसै मैले 6वटा गरेँ भन्दा त यो त अपराध त जतिवटा गरे पनि अपराध हो नि त। यस बारेमा समिति अलिक गम्भीर हुनुपर्छ। तर यो समिति यहाँ जस्तै गल्ती छैन होला, हामी चाहिँ गल्ती भयो, अपराध गर्यो कसैले भनेर हामीले कुरा गरिरहेका छैनौँ। ठाडै धम्की दिने यो त सम्मानित समिति हो। अहिले भर्खरै पनि प्रधान सेनापति सचिवले राख्नुभयो, कैयौँ कुरा सिकाएका कुरा होलान्, कैयौँ हाम्रो ध्यान नपुगेको कुरा होला, कैयौँ कानुनी ग्रे एरिया होला, त्यो कुराहरूलाई नियमित गर्न सहयोग गर्न बसेका छौँ। त्यसै गरी यो प्लेटफर्म त अर्थमन्त्रीको लागि त एउटा अवसर हो नि त। बाहिर कुरा उठिरहेको छ, पत्र पत्रिकामा बदनाम पनि भइरहेको छ भन्दा त तथ्य के कुरा हो, तथ्य मात्रै राख्ने कुरा नै हुन्छ।
पूर्व अर्थमन्त्री पुनले अर्थमन्त्रीले सांसदहरूलाई हेप्ने र धम्की दिने शैलीमा प्रस्तुत भएको भन्दै उक्त कार्यको विरोध गरे। पुनको आरोपपछि सत्तापक्षका सांसद गणेश पराजुलीले प्रतिवाद गरे। सांसद पराजुलीले एउटा अर्थमन्त्रीले अर्को अर्थमन्त्रीको बाध्यता बुझ्नुपर्ने बताए।
एउटा अर्थमन्त्रीले अर्को अर्थमन्त्रीको अवस्था, बाध्यता अथवा गर्नुपर्ने र गर्न नहुने सबै विषयहरू उहाँले बुझ्नुहुन्छ। र यतिखेर हामी कस्तो परिस्थितिमा उभिएका छौँ भने यो राष्ट्र निर्माण गर्ने महाअभियान लोकतान्त्रिक प्रक्रियाबाट लोकतन्त्र अझ सुदृढ र जनपक्षीय बनाउँदै त्यो निर्माण गर्ने प्रक्रियामा यही जग, यही धरातलमा उभिएर हामीले त्यो जिम्मेवारी प्राप्त गरेका छौँ। त्यसकारण यहाँ धेरै आरोप प्रत्यारोप अथवा प्रतिपक्ष भएकै कारणले अत्याधिक खरो खरो आवाज अनि सत्तापक्ष भएकै कारणले ती कुनै कुनै कुरालाई छानबिन गरिनु हुँदैन, हेरिनु हुँदैन अथवा त्यसलाई निस्तेज गरिनुपर्छ भन्ने पाटोबाट हामी प्रस्तुत हुँदैनौँ।
सांसद पराजुलीले विगतलाई स्मरण गराउँदै यसअघि आफूहरू प्रतिपक्षमा रहँदा आवाज उठाउँदा संख्या पुर्याएर ल्याऊ भन्ने खालको सफ्ट धम्की आउने गरेको बताउँदै त्यसलाई सहज रूपमा लिएको बताए। त्यसैको परिणाम स्वरूप अहिले जनताले रासोपालाई त्यो संख्या दिएर पठाएको उनले दावी गरे। दुई पक्षबीचको सवाल जवाफपछि सार्वजनिक लेखा समितिका सभापति भरत बहादुर खड्काले अर्थमन्त्रीले दिएको अभिव्यक्तिका बारेमा आफ्नो ध्यान आकर्षण भएको बताए। त्यसपछि पूर्व अर्थमन्त्री पुनले कानूनी ग्रे एरियाहरूलाई स्पष्ट पार्न समितिले सहयोग गर्ने भन्दै अर्थमन्त्रीलाई जिम्मेवार बन्न आग्रह गरे। सांसदहरूले गौतम बुद्ध र पोखरा अन्तर्राष्ट्रिय विमानस्थल सञ्चालनमा जोड दिएका छन्। अन्तर्राष्ट्रिय सम्बन्ध र पर्यटन समितिको आजको बैठकमा उनीहरूले अर्बौंको लगानीमा निर्मित विमानस्थलको उपयोग बढाउने कार्ययोजनाका साथ सम्बन्धित निकायहरू लाग्नुपर्ने सुझाव दिएका हुन्। समितिका केही सदस्यले दुवै विमानस्थल किन पूर्ण रूपमा सञ्चालन भन्ने बारेमा पनि छानबिन हुनुपर्ने बताए। छलफलमा समिति सभापति सुम्निमा उदासले त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको व्यस्तता कम गर्न पनि दुवै अन्तर्राष्ट्रिय विमानस्थल व्यवस्थित ढंगले सञ्चालन गर्नुपर्ने बताइन्। समिति सदस्यहरू जगदीश खरेल, डाक्टर अर्जुन कार्की, गणेश कार्की, गणेश बहादुर विश्वकर्मा, तौफिक अहमद खान, रेणुका काउचा, राम लामा, प्रशान्त उप्रेती, अनुष्का श्रेष्ठले विमानस्थल सञ्चालन नभएकामा चिन्ता व्यक्त गरेका हुन्। समितिका केही सदस्यले दुवै विमानस्थल किन पूर्ण रूपमा सञ्चालन हुन सकेनन् भन्ने बारे पनि छानबिन हुनुपर्ने बताए। सांसदहरूले खेती गर्ने समय सुरु भएकाले समयमै रासायनिक मल उपलब्ध गराउन माग गरेका छन्। प्रतिनिधि सभाको आजको बैठकको आकस्मिक समयमा सांसद ताहिर अली भाटले विभिन्न जिल्लामा भएको मल अभाव समस्यालाई समयमै समाधान गर्न सरकारको ध्यान आकर्षण गराए। सांसद यज्ञबहादुर बोगटीले अछामको मंगलसिंह नगरपालिका 5 निवासी 30 वर्षीय रेवन्त विष्ट काठमाडौँमा डेरा गरी बस्दै आएकामा केही दिनदेखि बेपत्ता भएको भन्दै खोजी गर्न माग गरे। सांसद साजिदा खातुन सिद्दिकीलाई काले बाल अधिकार संरक्षणमा सरकारको ध्यान आकर्षण गराइन्। सांसद राजेन्द्र कुमार राईले खेत रोप्ने बेलामा किसानले मल नपाएको बताए। सांसद रन्जु नेउपानेले पछिल्लो समय साइबर अपराध बढ्दै गएको भन्दै साइबर ब्युरोलाई सक्रिय बनाउन सरकारसँग आग्रह गरिन्। सांसद निष्कल राईले चिया र सुपारी खेतीलाई सरकारले प्रोत्साहन गर्नुपर्नेमा जोड दिए। सांसद क्षितिज थेबेले सरकारको ताप्लेजुङको फुङलिङ बजार र सुकेटार सड़क खण्डमा पर्ने घर टहरा हटाउने प्रक्रिया अगाडि बढाएको उल्लेख गर्दै टहरामा बस्दै आएकाहरूको व्यवस्थापनमा ध्यान दिनुपर्ने जोड दिए। सांसद मोहम्मद फिरदोस आलमले बिहिबार बिहान रौतहटका दीपनारायण राउतकी श्रीमतीको अज्ञात समूहले हत्या गरेको उल्लेख गर्दै दोषी पत्ता लगाई कडा कारवाही गर्न माग गरे। खबरको सिलसिला अझै जारी छ, हामी सँगै रहनुहोला। अब बाँकी खबर। नेपाली कंग्रेसको क्रियाशील सदस्यता अद्यावधिक गर्न योग्य कुल 7,82,209 सदस्यहरूमध्ये 5,38,622 जनाले क्रियाशील सदस्यता प्राप्त गरेका छन्। 1,49,309 जनाले स्वयं अद्यावधिक फारम पेश गरी वडा सभापति मार्फत अद्यावधिक कार्यको प्रक्रियामा रहेका छन्। इन्टरनेटको पहुँचभन्दा बाहिर रहेका उच्च हिमाली क्षेत्रका केही जिल्ला, विकट पहाडी भूभाग, बारा र खोटाङ जिल्ला तथा नेपाली कंग्रेससँग आबद्ध विदेश स्थित नेपाली जनसम्पर्क समितिहरूमा जारी अद्यावधिक कार्यलाई थप व्यवस्थित बनाइएको छ। पार्टीले केही बेर अघि जारी गरेको विज्ञप्ति अनुसार क्रियाशील सदस्यता अद्यावधिक गर्न यही जेठ 28 गते राति 12 बजेसम्मको समयसीमा निर्धारण गरिएकामा अर्को सूचना जारी नभएसम्म क्रियाशील सदस्यता वितरणको म्याद बढाइएको छ। नेपाली कंग्रेस 15औं महाधिवेशनको तयारीमा रहेको छ। काठमाडौँ चन्द्रागिरी नगरपालिका वडा नम्बर 7 चेकपोस्टमा मिनी ट्रक दुर्घटना हुँदा मनिष टेलर्समा क्षति पुगेको छ। चन्द्रागिरीको वडा नम्बर 6 र 7 को मुख्य सडकमा सामान लिएर गइरहेको बा 4 ख 2510 नम्बरको मिनी ट्रक चेकपोस्ट चोकमा बन्द भएको मनिष टेलर्समा गएर ठोकिएको हो। चन्द्रागिरी केबलकारदेखि हेटौडासम्म जाने उक्त सडक निकै साँघुरो भएका कारण पटक पटक दुर्घटना हुने गरेको स्थानीयले बताएका छन्।
यसको कारण त बाटो सानो भएरै हो। यो बाटो सानो भयो हेर्नुहोस्, यो नेपालको ऐतिहासिक बाटो, पुरानो बाटो, तर पनि यो बाटो चाहिँ अहिलेसम्म चाहिँ ठुलो हुन सकेन। यो बाटो सानो, गाडीहरू हेभी हेभी गाडीहरू, गाडी धेरै गुड्ने ठाउँ बाटो यो। अब बाटो सानो भएको कारणले नै यो दुर्घटना हुन्छ। यस्तो दुर्घटना चाहिँ पहिला पनि अब सामान्य भइरह्यो, यो अहिले चाहिँ अलिक ठुलो भयो।
निकै चहल पहल हुने उक्त सडक साँघुरो भएका कारण दुईतर्फी सवारी साधन चलाउन गाह्रो हुनुका साथै सर्वसाधारणहरू हिँडडुल गर्न समेत मुस्किल हुने गरेको छ। तर अहिलेसम्म सडक विस्तार गर्नेतर्फ सरकारवालाले ध्यान नदिएको स्थानीयको भनाइ छ। आज विश्वका विभिन्न देशमा विविध कार्यक्रमका साथ विश्व बाल श्रम विरुद्ध दिवस मनाइँदैछ। श्रमको विश्वव्यापी समस्या तथा यसको अन्त्यका लागि आवश्यक प्रयासबारे जनचेतना अभिवृद्धि गर्ने उद्देश्यका साथ दिवस मनाउन लागि हो। अन्तर्राष्ट्रिय श्रम संगठन ILO को आह्वानमा सन् 2002 देखि प्रत्येक वर्ष जुन 12 मा यो दिवस मनाउने गरिँदै आएको छ। संयुक्त राष्ट्र संघीय बालकोष युनिसेफ र आईएलओ का अनुसार सन् 2000मा विश्वभर 24 करोड 60 लाख बालबालिका बालश्रममा संलग्न रहेकामा उक्त संख्या घटेर हाल 13 करोड 80 लाखमा झरेको छ। यद्यपि बालश्रम अन्त्यका लागि भएको प्रगतिको वर्तमान दर अत्यन्त सुस्त रहेकाले आगामी 5 वर्षभित्र यो समस्या अन्त्य गर्न हालको भन्दा 11 गुणा तीव्र गतिमा काम गर्नुपर्ने आवश्यकता औँल्याइएको छ। शान्तिपूर्ण एवं सुरक्षित समाजका लागि भन्ने मूल नाराका साथ बालश्रम विरुद्धको अन्तर्राष्ट्रिय दिवसका अवसरमा मुगुमा सचेतनामूलक र्याली निकालिएको छ। दिवसका अवसरमा बालबालिकालाई श्रममा होइन विद्यालयमा पठाउँ र बालश्रम मुक्त समाज निर्माण गरौं भन्ने प्लेकार्ड सहित गमगढी बजार परिक्रमा गरिएको हो। जिल्ला प्रहरी कार्यालय मुगु र मातहतको इलाका प्रहरी कार्यालय प्रस्तावित भूस्थानको संयुक्त आयोजनामा चेतनामूलक कार्यक्रम गरिएको हो। दिवसका अवसरमा आयोजित कार्यक्रममा सहभागीहरूले बालश्रम उन्मूलनका लागि प्रहरी र समुदाय दुवै सजग र जिम्मेवार रहनुपर्ने कुरामा जोड दिए। कार्यक्रममा प्रहरी नायब उपनिरीक्षक रविराज थपलियाले बालबालिकाहरू देशको भविष्य भएको हुनाले उनीहरूलाई श्रममा लगाएर भविष्य अन्धकार बनाउन नहुने बताए। जिल्ला विपद व्यवस्थापन समिति काभ्रेले पनौती नगरपालिका 10 खोपासी स्थित जलविद्युत केन्द्र परिसरमा विपद पूर्व अभ्यास गरिएको छ। सेनाको धुलीखेल स्थित श्रीमहरगढ, सशस्त्र प्रहरी बल पाँचखाल र जिल्ला प्रहरी कार्यालय काभ्रेका सुरक्षाकर्मीको उपस्थितिमा अभ्यास गरिएको हो। सो क्रममा सरकारवालाले काभ्रेका 13वटा स्थानीय तहसँग समन्वय गरेर विपद जोखिम न्यूनीकरण, खोज तथा उद्धार र थप क्षति हुन नदिन आवश्यक तयारी भइरहेको बताए।
विपद आउनेमा रोक्न सकिन्न, तर तपाईँ हाम्रो सावधानीले यसको क्षतिलाई न्यूनीकरण गर्न सकिन्छ। जति पनि क्षति अहिले भइराखेको छ मानवीय लापरवाहीका कारणले धेरै भएको छ। हामी खोला किनारमा गएर घर बनाउँछौँ, खोला किनारमा बस्ती बसाउँछौँ अनि बाढी आउँछ, त्यसको शिकार बन्छौँ।
विपदले कहिल्यै निम्ता गरेर आउँदैन। यसले जात, धर्म, भूगोल र राजनीतिक आस्था समेत हेर्दैन। भूकम्प आउँदा सबै हल्लिन्छन्, बाढी आउँदा सबै बग्छन्, पहिरो खस्दा सबै जोखिममा पर्छन्। तर एउटा कुरा भने निश्चित छ, तयार समुदाय कहिल्यै कमजोर हुँदैन।
कार्यक्रममा सुरक्षाकर्मीहरूले विपद प्रतिकार्य तथा उद्धार सम्बन्धी विभिन्न अभ्यास प्रस्तुत गरेका थिए। अभ्यासका क्रममा पानीजन्य विपद, आगलागी, ग्यास सुहावटबाट हुन सक्ने दुर्घटना, घरभित्र च्यापिएका वा थुनिएका व्यक्तिको उद्धार, खोजमा खसेका व्यक्तिहरूको उद्धार तथा सडक दुर्घटनापछि गरिने खोज, उद्धार र उपचारका नमुना प्रदर्शन गरिएको थियो। विशेष गरी ड्रोन मार्फत दुर्घटनास्थलको अवस्थाको निरीक्षण, आवश्यक जनशक्ति तथा उद्धार सामग्री व्यवस्थापन, खोज तथा अनुसन्धानका कार्यहरू प्रदर्शन गरिएको थियो। सप्तरीको हनुमान नगर कंकालनी नगरपालिकाले उच्च अदालतको आदेश विपरीत नगरपालिकाको कार्यालय केन्द्र स्थानान्तरण गरेको विषयले कानूनी तथा प्रशासनिक वृत्तमा गम्भीर बहस सिर्जना गरेको छ। अदालतको परमादेशलाई बेवास्ता गर्दै नगरपालिकाले कार्यालय साबिकको स्थानबाट सारेर वडा नम्बर 5 स्थित पशु सेवा शाखाको भवनबाट सञ्चालन गर्न थालेपछि न्यायपालिकाको आदेश कार्यान्वयनमाथि नै प्रश्न उठेको हो।
दर्शकवृन्द, यो हनुमान नगर कंकालनी नगरपालिका वाडा नम्बर 12 मा रहेको हनुमान नगर कंकालनी नगर कार्यपालिकाको कार्यालय हो, जो विगत एक महिनादेखि सुनसान बनेको छ। कारण हो यहाँबाट यस कार्यालयलाई सारेर यही हनुमान नगर कंकालनी नगरपालिकाको वाडा नम्बर 5 स्थित रहेको पशु भेटनरी हस्पिटलमा लगिएको छ र यो विवाद उच्च अदालत जनकपुर धाम राजविराज इजलास पुगेपछि त्यहाँबाट सम्मानित अदालतबाट यो कार्यालय नसार्न र यथास्थितिमै सञ्चालन गर्न आदेश जारी गर्दा समेत यहाँका नगर प्रमुख वीरेन्द्र कुमार माझीले अदालतको आदेशलाई धजी उडाउँदै यो कार्यालय सारेर अन्यन्त्र लगेको छ र अन्यन्त्रबाट सेवा दिइरहँदा यो कार्यालय यति बेला सुनसान बनेको छ र अदालतको आदेशलाई धजी उडाउने काम भएको छ। सम्मानित अदालतबाट भएको आदेशलाई धजी उडाइरहँदा यहाँका आमजन चिन्तित बनेको छ र नगरपालिकाबाट प्रश्न तेर्साएका छन्। किनभने नेपालमा न्यायपालिकाले दिएको आदेश कार्यपालिकाले पालना गर्नुपर्ने हुन्छ। यद्यपि अदालतको आदेशलाई जसरी धज्जा उडाउने काम भएको छ, यसको सर्वत्र आलोचना भइरहेको छ।
हामी प्रतीक्षामा छु कहिले फर्केर आउँछ। यदि आदेशै भइसके त, आदेश भइसकेपछि यो त यहाँ आउनुपर्ने थियो नि त सर। तर अहिलेसम्म हाल हामीहरू कुरिराखेको छु। किन भन्दा यहाँको जुन मेयर साहब हुनुहुन्छ वीरेन्द्र माझीज्यू, उहाँले हामी यहाँको जनता हुँ भन्ने उहाँलाई त अपेक्षा छैन जस्तो लाग्छ। भोट लिने बेलामा हामी सबै नेपाली हुँ, भोट गइसक्दापछि यो इन्डियाको भूभाग हो भनेर भन्नुहुन्छ। अनि 12 नम्बर वार्डको वार्ड कार्यालय यहीँनिर छ। यो 12 नम्बर वार्ड के इन्डियामा भएन त्यसो भए?
यी हमरा आरके जन्मो न रहे, तबे से ई पंचायत रहे। ई सरकारी स्कूल तऽ हमरा आरके जन्मो न रहे तबेसँ छै। आ वार्ड कार्यालय जे रहै तऽ वार्ड अध्यक्ष जे मुद्दा जे देलकै तऽ वार्ड अध्यक्ष सब मुद्दो जीतलकै, मुद्दा जीतलकै तऽ वीरेन्द्र माझी जे मुद्दा देलकै तऽ ओहो वार्ड अध्यक्ष सबसे जे 5टा मिलके देलकै तऽ ओहो वार्ड अध्यक्ष जीतलकै। तऽ वीरेन्द्र माझी की कहि रहल छै से हमे से अदालतोके नीच नहि छै, अदालतोके बढ़िकऽ हम छियै।
सुनसान किन छ? यो सुनसान हेर्नुहुन्छ भने यो नगर प्रमुखको यो दशाको गर्दाले यो सुनसान लागिरहेछ।
एबी न्युज खबरका लागि वैद्यनाथ यादव, हनुमान नगर, सप्तरी।
सुनकोशी र मरिन नदीको पानीको बहावबाट खेतीयोग्य जग्गाहरू कटान हुनबाट जोगाउन मरिन नदी किनारमा तटबन्ध निर्माण अघि बढाइएको छ। सुनकोशी मरिन डाइभर्जन बहुद्देशीय आयोजना अन्तर्गत मरिन नदीको दुवै किनार क्षेत्रको उर्वरा खेती योग्य जग्गाहरू र मानव बस्ती समेतलाई संरक्षण गर्नका लागि तटबन्ध निर्माण भइरहेको हो।
दर्शकहरू, यहाँहरू पृष्ठभूमिमा देख्न सक्नुहुन्छ, नदी कटानबाट जोगाउनको निम्ति यहाँ तटबन्ध निर्माणको काम अहिले भइरहेको छ। खास गरिकन सिन्धुली जिल्लामा सञ्चालित राष्ट्रिय गौरवको रूपान्तरणकारी आयोजना सुनकोशी मरिन डाइभर्सन बहुद्देशीय आयोजना अन्तर्गत यो सुनकोशी नदीको पानी 13.3 किलोमिटर सुरुङबाट मरिन नदीमा खसालिएपछि त्यहाँबाट जल प्रवाह हुने यो क्षेत्रका नदी किनारहरूमा अहिले तटबन्ध निर्माणको कार्य अगाडि बढाइएको छ र मरिन नदी आसपासका उर्वरा खेतीयोग्य जग्गाहरूलाई नदी कटानबाट सुरक्षित राख्नको निम्ति आयोजनाले दुवैतर्फका क्षेत्रहरूमा तटबन्ध निर्माणको कार्य अगाडि बढाएको छ र यस वर्ष पनि आयोजनाले करिब 10 किलोमिटर क्षेत्रमा यो तटबन्ध निर्माणको काम अगाडि बढाइएको छ। यहाँ देख्न सक्नुहुन्छ, तटबन्ध सँगसँगै यो तटबन्धको साथमा यो सडक पनि बनेको छ र यो सडकबाट स्थानीय बासिन्दाहरूलाई आवत जावत गर्नको निम्ति पनि सहज भएको छ भने यो बृहत खालको तटबन्धले खेतीयोग्य जग्गाहरू संरक्षण हुने र यहाँका मानव बस्तीहरू पनि यो नदी कटानबाट जोगिने आशा र अपेक्षा गरिएको छ। यस वर्ष आयोजनाले करिब 37 करोड आसपासको लागतमा यो 10 किलोमिटर क्षेत्रमा तटबन्ध निर्माणको कार्यलाई अगाडि बढाएको छ र हामी देख्न सक्छौँ यो मरिन नदीमा तटबन्ध निर्माण भएसँगै यहाँका जमिनहरू सुरक्षित हुने भएका छन् र यहाँका जमिनहरूमा धान, मकै, गहुँ जस्ता अन्नबालीहरू र तरकारी, दलहन खेती जस्ता उर्वरा भूमिहरूलाई जोगाउनको निम्ति आयोजनाले यो काम सञ्चालन गरेको छ र यसबाट सिन्धुली जिल्लाको मरिन गाउँपालिका र हरिहरपुर गढी गाउँपालिकाका दुवै किनारका किसानहरूको खेतीयोग्य जग्गा संरक्षण हुने देखिएको छ। र विगत वर्षहरूको तुलनामा पछिल्लो समयमा सुनकोशी मरिन डाइभर्सनको कार्य केही ढिला सुस्ती भए तापनि बाँकी कामलाई पुनः टेन्डर जारी गरेपछि अब सुनकोशी मरिन डाइभर्सन बहुद्देशीय आयोजनाको कामले तीव्रता पाउने अपेक्षा गरिएको छ र यो आयोजना सम्पन्न भएपछि सिन्धुली जिल्लाले मात्र होइन, देशले नै आर्थिक र सामाजिक क्षेत्रमा ठूलो रूपान्तरण ल्याउने अपेक्षा गरिएको छ।
मरिन बहुद्देश्य डाइभर्सन बहुद्देश्य आयोजनामा चाहिँ जब हाम्रो सुनकोशीको पानी चाहिँ यता मरिन नदीमा पथान्तरण भइसकेपछि अलिकति पानीको डिस्चार्ज पनि मा पनि ठुल्ठुलो बाढीहरू गएको र कृषियोग्य जमिनहरू बगरमा परिणत भएको कुरा चाहिँ जगजाहेर नै छ। त्यो कुराहरूलाई मध्यनजर गर्दै नेपाल सरकारले यो सुनकोशी मरिन डाइभर्सन बहुउद्देश्य आयोजना मार्फत करिब यहाँ हाम्रो कुसुमटारदेखि बागमतीसम्म करिब दायाँ बायाँ गरी 63 किलोमिटर नदी तटबन्धको कार्यक्रम बहुवर्षीय ठेक्काको रूपमा राखेको छ।
एबी न्युज खबरका लागि शङ्कर कार्की, सिन्धुली।
अबको पालो एबी न्युज एट बिजनेस। ऊर्जा, जलस्रोत तथा सिंचाई मन्त्री विराज भक्त श्रेष्ठले निर्माणमा नगई बहानाबाजी गर्नेहरूप्रति सरकार कठोर बन्ने बताएका छन्। आज इपानको 26औं साधारण सभा तथा 8औं अधिवेशनलाई सम्बोधन गर्दै उनले सरकार निजी क्षेत्र मैत्री हुँदाहुँदै पनि सुशासनको सन्दर्भमा केही निर्मम बन्नुपर्ने अवस्था आएको स्पष्ट पारेका हुन्। उनले ऊर्जा क्षेत्रमा रहेको लाइसेन्स राजको अन्त्य गर्ने र आयोजना कब्जा गर्ने प्रवृत्तिको नियन्त्रण गर्न सरकार अब निर्मम हुने बताए। मन्त्री श्रेष्ठले अब टेक अर पे मोडलमा नयाँ विद्युत खरिद सम्झौता गरिने समेत जानकारी दिए। साथै डायस्पोरा बन्ड मार्फत गैर आवासीय नेपालीहरूको पुँजी ऊर्जा क्षेत्रमा ल्याउने लक्ष्य लिएको बताए। स्वतन्त्र ऊर्जा उत्पादकहरूको संस्था नेपाल इप्पानका अध्यक्ष गणेश कार्कीले सरकारले ल्याएको नीति तथा कार्यक्रम र बजेटले निजी क्षेत्रका पुराना र जटिल समस्याहरूलाई सम्बोधन गर्न खोजेको भन्दै उनले यसको पूर्ण र प्रभावकारी कार्यान्वयनमा जोड दिए। व्यावसायिक उत्पादन सुरु गर्नुपर्ने मितिको म्याद थप सम्बन्धी विवादलाई तत्काल सुल्झाउन अध्यक्ष कार्कीले माग गरे। नेपाल धितोपत्र बोर्डमा जलविद्युत कम्पनीहरूको सर्वसाधारणका लागि सेयर निष्कासनको प्रक्रिया विगत लामो समयदेखि ठप्प भएकोमा पनि उनले ध्यान आकर्षण गराए। नेपाल च्याम्बर अफ कमर्सका अध्यक्ष कमलेश अग्रवालले नेपाल लामो समयदेखि नीति र नियतिको दलदलमा फसेको भन्दै चिन्ता प्रकट गरे। नेपाल उद्योग परिसंघका अध्यक्ष वीरेन्द्र राज पाण्डेले आगामी 10 वर्षमा 30,000 मेगावाट विद्युत उत्पादन गर्ने सरकारको लक्ष्य पूरा गर्न आन्तरिक खपत बढाउनु पर्नेमा जोड दिए। प्रतिनिधि सभा अन्तर्गतको पूर्वाधार विकास समितिका सभापति आशिष गजुरेलले ऊर्जा क्षेत्रको विकासका लागि आवश्यक परे नीतिगत सुधार गर्न सरकार र संसदीय समिति सधैँ तयार रहेको प्रतिबद्धता जनाए। नेपाली बजारमा सुनचाँदीको मूल्य बढेको छ। आज सुन तोलामा 5,300 रुपियाँले बढेर 2,92,000 रुपियाँमा कारोबार भइरहेको नेपाल सुनचाँदी व्यवसायी महासंघले जनाएको छ। बिहिबार सुन तोलामा 2,86,700 रुपियाँमा कारोबार भएको थियो। यस्तै आज चाँदीको मूल्य पनि बढेको छ। आज चाँदी तोलामा 190 रुपियाँले बढेर 4,840 रुपियाँमा कारोबार भइरहेको महासंघले जनाएको छ। बिहिबार चाँदी तोलामा 4,650 रुपियाँमा कारोबार भएको थियो। सुनचाँदीको मूल्य हालसम्मकै उच्च गत माघ 15 गते भएको थियो। उक्त दिनमा सुन प्रति तोला 3,39,300 र चाँदी 7,505 रुपियाँमा कारोबार भएको थियो। रूपन्देहीको सिद्धार्थनगर नगरपालिकाले बाल उद्यान सञ्चालनका लागि दिएको जग्गामा होटल सञ्चालन भए पनि सरोकारवाला मौन देखिएका छन्। शुभ ओम इन्भेस्टमेन्ट कम्पनीले 3 बिघा जग्गामा अहिले भव्य होटल सञ्चालन गरे पनि सम्झौता कार्यान्वयन गराउन नगरपालिकाले कुनै चासो देखाएको छैन। नगरवासीलाई सरल, सुलभ र व्यवस्थित वातावरणमा बाल उद्यान सञ्चालन गर्ने गरी जग्गा लिए पनि कम्पनीले त्यसअनुसार काम नगरेपछि नगरले कानुनी प्रक्रिया अघि बढाउने तयारी गरेको छ।
अब पछिल्लो समयमा यसलाई बाल उद्यानसँगै पौवाले चाहिँ नि पौवा होटल चाहिँ सञ्चालनमा भएको कुराहरू उहाँको चाहिँ कोलाबोरेसनमा चाहिँ पौवा होटल चाहिँ सञ्चालन भएको चाहिँ देखिन्छ, त्यो हामी सबैलाई थाहा छ। यो सन्दर्भमा कानुनले चाहिँ एउटा कन्ट्र्याक्ट बमोजिम चाहिँ के कसरी अगाडि बढ्न सकिन्छ भन्ने विषयमा हामीले चाहिँ एउटा कानुनी हिसाबले चाहिँ अगाडि बढ्छौँ। त्यो हिसाबले चाहिँ यो चाहिँ ठिक छ छैन भन्ने विषयमा हामी चाहिँ एक किसिमको चाहिँ निष्कर्ष दिन सक्छौँ।
को विपरीत सबै काम भइरहेको छ। अब सिद्धार्थ नगरपालिकाका मेयर साहबले के गरेर बस्नुभएको छ, के हेरेर बस्नुभएको छ, हामी पटक पटक उहाँलाई फोनको माध्यममा र भेट गरेर उहाँलाई भनिएको हो, उहाँलाई ध्यान आकर्षण गराइएको हो कि यो बालोद्यान केन्द्रलाई खाली गराउनुहोस्, अब चाहिँ चिल्ड्रेन पार्क राम्रो व्यवस्थित ढङ्गले बनाएर यहाँको बालबालिकाहरूलाई खेल्न दिने अवसर दिनुहोस्। तर उहाँले सुन्नुभएको छैन, कार्यालय अगाडि बढाउनु भएको छैन। मेरो यही माग हो कि चाहिँ
यो नै गर्नुपर्छ जस्तो लाग्छ। र यसरी चाहिँ कुनै पनि संरचनाहरू दिएर चाहिँ नगरको कुनै खेल्ने ठाउँ कहीँ छैन बच्चाहरूलाई, तर त्यो भएकोलाई चाहिँ यसरी दिने, फोहोर फाल्ने ठाउँ छैन।
यसरी दिने अनि यो गर्ने चाहिँ एकदमै गलत हो र यो चाहिँ सङ्घीय सरकारले पनि अहिले यस्ता चिजहरूलाई खाली गराएको छ र एग्रिमेन्ट अनुसार छ र त्यो चाहिँ भोगाधिकार र हाम्रो चाहिँ यो उसको लिजको कुराहरू मिलेको छ भने चाहिँ उसको टाइम होला, टाइम पछि चाहिँ गर्नुपर्छ, होइन भने यो टेकेर गरेको छैन भने यसलाई तुरुन्तै खारेज गर्नुपर्छ भन्ने मेरो आफ्नो व्यक्तिगत धारणा हो। धन्यवाद।
नगर प्रमुख इस्तियाक अहमद खान नगर प्रमुख भएको 4 वर्ष बितिसक्दा पनि आफूले अहिलेसम्म सम्झौता अध्ययन नगरेको बताउँछन्। शुभ ओम इन्भेस्टमेन्ट भने नगरपालिकासँग सम्झौता गर्दा 3.5 करोड खर्च गर्नुपर्ने भए पनि अहिलेसम्म 11 करोड गरेको भन्दै उद्यान चलाउन आनाकानी गर्दै आएको छ।
छु, अब प्रोग्राममा पनि गएछु, अनुगमनको सिलसिलामा पनि गएछु, तर पुरा स्क्रिप्ट मैले पढाइ छैन। त्यो जुन अब थुप्रै मिडिया मार्फत पनि आएछ, साथीभाइहरूको पनि फोन आएछ कि सम्झौता विरुद्ध काम भइरहेछ। वकिल साहबसित हामीले सल्लाह गरेँ, वकिल साहबले भन्नुभएछ ठिक छ, पुरा स्टडी गरेर सम्झौता विरुद्ध जान मिल्दैन, सम्झौता विरुद्ध जानुभएछ भने त्यसमा हामीहरू कारवाही अगाडि बढाउँछौँ, 10 दिनको टाइम दिनुहोस्।
हामीले सम्झौता गर्दाखेरि सायद हामीले मिनिमम 3 करोडदेखि 3.5 करोडको लगानी गर्नै पर्ने भन्ने थियो। यसमा हामी गर्दै जाँदाखेरि अहिले हामी 10 भन्दा माथि लगभग हामी 11 करोडको हाराहारीमा चाहिँ खर्च गरिसकेका छौँ।
बाल उद्यान बनाउन 2071 भदौ 30 गते 20 वर्षका लागि जग्गा भाडामा लिएको हो। बाल उद्यानका लागि सम्झौता भए पनि त्यसको विपरीत होटल सञ्चालन भएको भन्दै पटक पटक बाल उद्यान खाली गर्न नगरपालिकालाई भने पनि सुनवाई भएको छैन। अबको पालो कृषि खबरको। साना किसानका लागि आम्दानीको भरपर्दो स्रोत बन्न थालेको नेपाली चिया भारत निकासीमा अन्यल भएपछि चिया व्यवसायी चिन्तित बनेका छन्। पछिल्लो समय भारतको टी बोर्डले भारत आयात हुने चियामा कडाई गर्दै स्ट्यान्डर्ड अपरेटिङ प्रोसिजर लागू गर्दै अनिवार्य प्रयोगशाला परीक्षणको व्यवस्था गरेपछि भारत पुगेको चिया उतै रोकिएको हो। प्रयोगशाला परीक्षण गर्न लगिएको धेरै नमुनाको रिपोर्ट अझै नआएको र आएको मध्ये अर्ग्यानिक प्रमाणीकरण भएर तेस्रो मुलुक गइरहेको एक प्रतिष्ठित उद्योगको चियामा दोष देखाएको चिया व्यवसायीले बताएका छन्। नेपालबाट भारत निर्यात भएर करिब 20 दिन यता थन्किएको चियाको अझै रिपोर्ट आएको छैन। गत मे 1 देखि भारत निर्यात हुने नेपाली चियामा कडाई भएपछि पटक पटक सरकार गुहारेका नेपाली किसान र व्यवसायीको कुरालाई सरकारले भने चासो दिएको छैन। खबरको सिलसिला अझै जारी छ, हामी सँगै रहनुहोला। हुम्लाको सर्केगाड गाउँपालिका 6 को बराईको भित्री सडक खन्ने क्रममा स्काभेटर दुर्घटना हुँदा चालकको घटनास्थलमै मृत्यु भएको छ। सडक विस्तारको काम भइरहेको बेला स्काभेटर अनियन्त्रित भई सडकबाट करिब 50 मिटर तल खस्दा दैले घर भई हाल बर्दियामा बसोबास गर्दै आएका चालक कृष्ण रावतको मृत्यु भएको हो। मन्त्री परिषदको बैठक प्रधानमन्त्री बालेन्द्र शाहको आह्वानमा दिउँसो 2 बजे बस्दैछ। बैठकमा मन्त्रालय लगायत एजेन्डा र सरकारका नियुक्ति लगायतका विषयमा छलफल हुने प्रधानमन्त्रीको सचिवालयले जनाएको छ। स्वास्थ्य तथा खाद्य स्वच्छता मन्त्रालयले क्यान्सरको उपचारका लागि प्रयोग हुने औषधिको सहज उपलब्धता गराउन सहजीकरण गरेको छ। औषधि व्यवस्था विभागले क्यान्सरको उपचारका लागि हुने कार्बोप्लाटिन औषधिको बिरामीलाई सहज उपलब्धता गराउन सहजीकरण गरेको हो। समस्याग्रस्त सहकारी व्यवस्थापन समितिको कार्यालयले समस्याग्रस्त घोषित हाम्रो नयाँ कृषि र कृषि विकास बहुद्देश्य सहकारी संस्था लिमिटेडका 132 ऋणीको नामावली सार्वजनिक गरेको छ। तीमध्ये हाम्रो नयाँ कृषि सहकारीको 12 र कृषि विकास बहुद्देश्य सहकारीका 120 ऋणी छन्। हाल नेपालमा पश्चिमी वायुका कारण देशका विभिन्न भागमा वर्षा भइरहेको छ। आज अपराह्न कोशी, मधेस, बागमती, गण्डकी, लुम्बिनी, सुदूरपश्चिम र कर्णाली प्रदेशका विभिन्न स्थानहरूमा मेघगर्जन र चट्याङसहित हल्का तथा मध्यम वर्षाको सम्भावना रहेको जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। आज काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम 28 डिग्री सेल्सियस र न्यूनतम तापक्रम 20 डिग्री सेल्सियसका बीच रहने अनुमान गरिएको छ। आज सूर्योदय बिहान 5 बजेर 7 मिनेटमा भयो भने सूर्यास्त साँझ 6 बजेर 59 मिनेटमा हुनेछ। आज देशभरको मौसम कस्तो रहला त? हेरौं देशका विभिन्न स्थानको अनुमानित मौसमी अवस्था। दर्शकवृन्द, संघीय संसद अन्तर्गत प्रतिनिधि सभाको बैठक जारी छ। अब लागौं सोही बैठकको प्रत्यक्ष प्रसारणका लागि संसद भवन सिंहदरबारतर्फ।
पुँजीवाद र उपभोक्तावादले